हजुर कहाँबाट आउनुभएको हजुर?
हामी पोखरा लामाचौरबाट।
पोखरा लामाचौरबाट?
तालबेसी खोलामा पौडी खेल्न आएको हामी, रमाइलो गर्न।
ए हजुर हजुर।
चालिस काटेको सुकीहरू।
ल
हाई गाइस, के भन्ने त्यहाँपछि?
हजुर चाहिँ कहाँबाट आउनुभएको, कस्तो लाग्यो यसो भनिदिनु न।
राम्रो लाग्यो।
हजुर
म चाहिँ इन्द्रचोकदेखि आएको।
हजुर
I'm Narayan Bhujel.
हजुर
म चाहिँ पोखराको पर्स्याङबाट बस्छु।
हजुर
आज चाहिँ यो मेरो भ्याकेसन चलिरहेछ।
हजुर
म पनि एउटा जब होल्डर हो। अनि यो ठाउँमा आउँदा चाहिँ मजा लाग्यो।
हजुर
अनि यो एकदमै नेचुरल पानी चाहिँ, एकदमै नेचुरल पानीमा चाहिँ आफू डुबुल्की खेलेर होइन, त्यो स्टेप बाई स्टेपमा झर्नामा फोटो भिडियो गर्दा चाहिँ मजा लाग्यो एकदमै।
हजुर
जो पनि यो जो जो एक्सेस हुन्छ आएर पौडी खेलिदिनु होला, रमाइलो गरिदिनु होला। तर एउटा कुरो के लाग्यो भने पौडी खेल्ने क्रममा चाहिँ त्यो बच्चाहरू लिएर आउने, प्याम्पस फाल्ने, अनि लेडिज जेन्ट्सले त्यो अलिकति आफ्नो कपडाहरू त्यो चेन्ज गरेको कपडाहरू जताभावी फाल्ने, यो चाहिँ नगरिदिनु होला।
हजुर
Please save the nature.
हजुर।
Thank you very much. Enjoy. Bye bye.
Thank you दाई। ल नमस्ते साथीभाइहरू, यति बेला चाहिँ म अहिले बेङ्गास्ताल बस पार्कमा छु है। यो चाहिँ बेङ्गास्ताल बस पार्क हो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बेङ्गास्ताल बस पार्क एरिया हो। अब यहाँबाट चाहिँ अब हाम्रो तालबेसीको झरना जानको लागि चाहिँ यो बाटोबाट चाहिँ हामी चाहिँ अगाडि जान सकिन्छ है। यो चाहिँ बसै बस्छ आज फेरि, आम्मामा हेर्नु त कति बस छ। यहाँबाट चाहिँ यो यता माथिबाट चाहिँ जानुपर्छ। यो गाडी, यो लमजुङको गाडीहरू जाने बाटोबाट ठक्क यो बाटो चाहिँ हामी चाहिँ अब बिस्तारै गइन्छ। र अहिले चाहिँ म यहाँ बस पार्कमा छु। म चाहिँ आज चाहिँ मेरो मेन प्लान भनेको चाहिँ आज चाहिँ अब म चाहिँ साइकलमा जाने प्लानमा छु है। म चाहिँ साइकल लिएर आएको छु यतापट्टि आज चाहिँ। अनि मैले अलिकति हाई इक्विपमेन्टबाट बनाउँदैछु, आज क्यामेराबाट बनाउँदैछु होइन। यो चाहिँ क्यामेराको गिम्बलमा सेटअप गरेको छु मैले। र यहाँ चाहिँ मैले यतापट्टि चाहिँ साइकल लिएर आएको छु साथीहरू। हेर यहाँ हाम्रो भाइको पसल अगाडि चाहिँ मैले साइकल राखेको छु होइन। यो साइकलमा चाहिँ म अब तालबेसी जाँदैछु बेङ्गास्तालबाट है। ल यो चाहिँ हाम्रो बेङ्गास्तालको चाहिँ बस पार्क है। यो चाहिँ बस पार्क हो। अनि यतापट्टि चाहिँ अब तपाईँहरूलाई म देखाउन खोजिरहेको कुरा चाहिँ यो यतापट्टि चाहिँ बाटो बनिसकेको छ र यतापट्टि चाहिँ यो हाम्रो बेङ्गास्तालको बस पार्क छ। तर बस पार्क चाहिँ अहिले त्यति व्यवस्थित छैन। तपाईँहरू यहाँ आउनुभयो, ठक्क यताबाट आउनुभयो भने चाहिँ यताबाट चाहिँ बेङ्गास्ताल जान सक्नुहुन्छ होइन। यो बाटो तपाईँहरू आउनुभयो भने चाहिँ यताबाट तपाईँहरू बेङ्गास्ताल जान सक्नुहुन्छ। र यो बाटो चाहिँ हामी चाहिँ तालबेसीको झरना जाने बाटो चाहिँ यो हो है। यताबाट गइन्छ हामी यहाँ, यो बाटो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ गइन्छ है हामी। साथीहरू अहिले चाहिँ म यहाँ हाम्रो लाखुरीको यो के भन्छ अरे भुत्ते कुना भन्ने ठाउँमा आइपुगेको छु है। एकदमै गर्मी छ आम्मामा है, लास्टै गर्मी छ यार। ल अहिले चाहिँ म यो लाखुरीमा आइपुगेको छु, यो आँपको बुट्ने र एकदम गर्मी आम्मामा, ओहो पसिना हेर्नु त, डेन्जर पसिना छ। अब चाहिँ अलिकति छ, त्यस पछाडि चाहिँ अलि सजिलो छ है। त्यसपछि चाहिँ अलि ओह्रालो छ, त्यसपछि सजिलो हुन्छ। गाह्रो हुन्छ साइकलमा त। तर हिजो खसेको गाडी हो साथीहरू है। यो बाटोमा चाहिँ अब बाटो त नयाँ बन्यो साथीहरू, तर अलि यो बाटोमा चाहिँ अब यो डाइभर्जनहरू, यो उसहरू रेलिङहरू बनेको छैन कि, अलिकति ओभर स्पिड भएर चाहिँ गाडीहरू खसिरहेको छ, दुर्घटना भइरहेको छ। तपाईँहरू पनि यो बाटो हिँड्दाखेरि चाहिँ एकदम सतर्क हुनु होला है। ल हेर्नु त, धन्न मान्छेलाई चाहिँ हिजो केही भएन, यो गाडी झिकेर ल्याएछ, अब घाइते त भएछ तर मर्न चाहिँ मरेन है। अलिकति रिस्की छ यो बाटो, अलिकति विचार पुरा हिँड्नु। दिदीहरू मलाई देखेर रोकिरहनु भएको छ। अहिले चाहिँ म हिजो देउराली चोकमा आइपुगेँ। अहिले यो देउराली चोक भनेको चाहिँ हाम्रो यो देउराली मन्दिर छ साथीहरू। यहाँनिर चाहिँ यहाँबाट चाहिँ यो बाटोमा चाहिँ हामी चाहिँ देउराली मन्दिर जान सकिन्छ भने चाहिँ यो बाटोबाट चाहिँ यताको बाटोबाट चाहिँ हामी भाइरल झरना होइन कि तालबेसी जान सकिन्छ है। तपाईँले यो होटल पनि देख्न सक्नुहुन्छ। यहाँबाट माथि गयो भने चाहिँ टक्क तपाईँहरू चाहिँ पचभैया जान सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ माथि पचभैया प्लस यहाँ देउराली मन्दिर छ। यो मन्दिर पनि दर्शन गरेर जाँदा हुन्छ तपाईँहरूले मजाले है। अनि यो बाटो छ है होइन, सब एकदमै एकदमै गर्मी भइरहेछ है। अब साइकलमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। म त फर्स्ट टाइम साइकलमा आएको, तर हिजो चाहिँ सजिलो भएको थियो मलाई यो बाटो उक्लिन। अहिले घाम भएर नि होला एकदम गाह्रो भएछ। अब चाहिँ म डाइरेक्ट भइ देखाउँछु साथीहरू है। बाटो बाटोमा फेरि सेटअप गरेर यो गरेर फेरि गरुङ्गो भयो, लगभग 2-3 किलो छ मेरो क्यामेरा पनि, फेरि गाह्रो भयो अहिले चाहिँ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ हाम्रो भन्ज्याङ भन्ने ठाउँमा आइपुगेँ है। भन्ज्याङबाट यतापट्टि ल हेर्नु है, यहाँ यो गेट याद गर्नु है। ल यो गेटबाट चाहिँ माथि चाहिँ हामी बेगनास गइन्छ, कोटबारी होइन। यताबाट चाहिँ बेगनासतिर जाने बाटो हो भने यो भन्ज्याङ लेखेको बोर्डबाट चाहिँ यो होटल तपाईँले याद गर्नु है। यहाँबाट चाहिँ तल गयो भने चाहिँ हामी चाहिँ तालबेसी गइन्छ है। ल साथीहरू, अहिले चाहिँ म यहाँ तालबेसी आइपुगेँ है। एकदम चर्को घाम छ, अलि अगाडि चाहिँ मान्छेहरू चाहिँ टन्नै रहेछन् है यहाँनिर। आमामा पौडी खेल्दैछन् है, अझै धेरै आउँछन् अझै बिदाको दिनमा भन्ने कुराहरू छ है। यहाँ उहाँ अगाडि मान्छेहरू धेरै अगाडि छन्, मेरो साइकल यहाँ छ। म चाहिँ अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जान्छु है। के छ त यहाँ कहिलेबाट यस्तो मान्छेहरूको भिडभाड लाउनु थाल्यो दाजु?
यो जेठबाट।
ए हजुर, यता यता फर्केर भन्नु न, यता फर्केर भन्नु न। अँ जेठबाट?
हजुर, जेठबाट हो सुरुवात भएको।
अँ अँ हजुर,
जेठको 20 गतेबाट सुरुवात भयो।
अँ कि मान्छे टन्नै आउँछन् अहिले है।
टन्नै आउँछ आइरहेछ।
साथीहरू, म चाहिँ साइकलमा चाहिँ अगाडि बढ्दैछु है। यहाँनिर चाहिँ यो ठाउँ चाहिँ निकै मान्छेहरू छन् है अगाडि। कहाँबाट आउनुभएको?
हामी पोखराबाट।
ए अनि कहाँबाट थाहा पाउनु भयो त नि यो ठाउँ भाइरल भयो भनेर फेरि?
हामीले अब टिकटकमा देखेर भाइरल के भन्छ अरे यो तालबेसी चोक हो, टिकटकमा देखेर आएको हो।
तालबेसी। तालबेसी कस्तो लाग्यो यो ठाउँ
एकदम राम्रो रमाइलो ठाउँ रहेछ।
है?
हजुर,
ए साथीहरू सबै मिलेर आउनुभएको हजुरहरू?
हामी 6-7 जना साथीहरू छ अनि घुम्न आएको, पौडी खेल्ने, टिकटक बनाउने, फोटो खिच्ने, नाच्ने, रमाइलो गर्न आएको क्या हामी।
ए हजुर, ए अब पौडी खेल्ने? अँ ल ल ल, हजुर दिदी, हजुर। ल कहाँबाट आउनुभएको नि हजुरहरू?
भन्दा
भण्डारीबाट। कस्तो लाग्यो नि ठाउँ चाहिँ?
रमाइलो।
रमाइलो लाग्यो? ए ल यहाँनिर चाहिँ अब एउटा ब्रिज छ है। यहाँनिर चाहिँ यो ब्रिजमा पनि मान्छेहरू फोटो खिच्ने, मजाले टिकटक बनाउने होइन। कहाँ कहाँबाट मान्छेहरू घुम्दै आउनुभएको छ। यहीँ ब्रदर हजुरहरू चाहिँ कहाँबाट आउनुभएको नि?
हजुर, तल गगनगौडाबाट।
कहाँबाट आउनुभएको हजुर? ए गगनगौडा। रमाइलो भयो?
रमाइलो होइन, बल्ल गर्न आउँदै हो।
ए बल्ल गर्न आउँदै हो। हजुर चाहिँ कहाँबाट आउनुभएको नि?
हामी गगनगौडाबाट।
ए रमाइलो भयो? के छ अब रमाइलो गर्ने?
रमाइलो रमाइलो रहेछ, अब पौडी खेल्ने।
ल ल यार, के छ यार,
ठिक छ, आरामै।
घुम्न आरामै यार। र अहिले चाहिँ म यो यहाँ यो झरनाको अगाडिपट्टिको चाहिँ ब्रिजमा छु, यो चाहिँ पुलमा छु, यो फलामे पुलमा। यसको ठ्याक्क अगाडिपट्टि चाहिँ झरना छ है। र अनि यो पुलमा पनि मान्छेहरू चाहिँ टिकटकहरू बनाउने, फोटोहरू खिच्ने होइन, निकै रमाइलोहरू चाहिँ गरिराख्नु भएको छ है। चाहिँ कहाँबाट आउनुभएको दिदी? कस्तो छ यहाँ पौडी खेल्नुभयो? कस्तो भयो, रमाइलो भयो? कस्तो लाग्यो यो ठाउँहरू, कस्तो लाग्यो हजुरले भनिदिनु।
हामी चाहिँ पर्स्याङबाट आएको।
हजुर
यहाँ चाहिँ एकदम रमाइलो छ, एकदम हजुरहरू नि आउँदा हुन्छ।
हजुर,
हामीलाई चाहिँ हामी चाहिँ टिकटकमै भाइरल भएको भएर आएको हामी पनि।
टिकटकमै देखेर आएको के।
ए हजुर हजुर
हजुरहरू पनि आउनुहोस्, भ्यूहरू नि राम्रो छ, पानी पनि सफाइ छ।
हजुर,
अब अरूहरूले त कस्तो धमिलो पानी भनेको थिए, तर त्यस्तो चाहिँ नरहेछ, सँगै पानी त आउनुहोस् हजुरहरू पनि।
ए हजुर हजुर, ए हजुर। ल साथीहरू, अहिले चाहिँ म यो अहिले चाहिँ म यो झरनामा आइपुगेको छु। यहाँनिर चाहिँ डेन्जर पौडी खेल्दै हुनुहुन्छ सबैजना होइन। एकदम रमाइलो गरिराख्नु भएको छ, एकदम पौडी खेलिराख्नु भएको छ। पानी पनि चिसो आनन्द आउने खालको रहेछ। मलाई यत्तिकै हिँड्दा पनि एकदमै आनन्द आइरहेछ। अब एकछिन पछाडि म पनि पौडी खेल्नु पर्ला है। एकदमै रमाइलो भइरहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यहाँनिर। ल यसरी यहाँ खेलिराख्नु भएको छ है मजाले पानी है। यहाँनिर चाहिँ निकै रमाइलो छ साथीहरू है, एकदमै रमाइलो छ, एकदमै मजाले जल क्रीडा गर्न मिल्ने ठाउँ छ।
तर अब यहाँनिर आइसकेपछि बच्चाहरू लिएर आएर खेलेर प्याम्पसहरू फालिदिने अथवा फोहोर त्यो कपडाहरू पनि चिसो कपडाहरू फालिदिनेहरू पनि गर्नुभएको छ भन्ने कुराहरू छ। त्यो कुरा चाहिँ एभोइड गरिदिनु होला भनेर भन्न चाहन्छु म है। एकदमै रमाइलो छ, निकै रमाइलो छ, यहाँनिर आउँदा हुन्छ है।